डसिसक्यो। तर तपाईँलाई थाहा छ नि, विषले पनि औषधि बन्दो रहेछ। कति थाहा छ?
सही कुरा, 100%।
कडा दाजु कडा।
त्यो त माथिकै पनि बाइक छ दाइ, फेरि यो खाँदै नखाएको विषले लाग्दै भन्ने चाहिँ फेरि नहोस् है फेरि। नवीन भट्टराईको गीत छ नि एउटा।
अब खाँदै नखाएको विष पनि लाग्दो रहेछ नि, त्यसैले त गाना बनेको, खाँदै नखाएको विष होइन।
जय सियाराम।
जय सियाराम।
अभियान कस्तो छ हेर्नु त एकचोटि।
ए सर, म न त अभियानमा छु न कुनै अभियानमा म जान्छु भनेपछि मैले किन हेर्ने हजुर? जय सियाराम बाबु, जय सियाराम। के छ?
दाइ के हुँदैछ दाइ? भेटघाट नभए पनि धेरै भइसक्यो।
हो।
लाइभ सेयर गरौँ न यार। हेर त, 400 जना भ्युवर्स हुँदाखेरि 67 मात्र सेयर छ यार। के गर्नुभएको हजुरहरूले?
बेचे, अब होसियारहरूले किनिहाल्छ।
आउँदाखेरि त कोरबल खासै गाह्रो नहोला, यो मौका हो जस्तो लाग्छ मलाई पनि।
जय सियाराम, जय सियाराम।
जय सियाराम शशाङ्क सर।
जय सियाराम हजुर, जय सियाराम।
के छ सर, के हुँदैछ?
सबै राम्रो हुँदैछ। 10 किता थप्नुपर्छ क्या हो? केमा थप्ने हो 10 किता?
ए प्रभात माथि आउन।
कोरबल र जिआरडिबिएल एउटै रेटमा आयो त भन्नुहुन्छ प्रभातजी, के हो, के गर्ने हो त अब?
प्रभातजी रिक्वेस्ट पठाउनु त माथि।
के चाहिँ गर्ने हो त अब हामीले? शशाङ्क ब्रो भन्नुहुन्छ इनर भिजिटरजीले। हजुर जय सियाराम, हजुर जय सियाराम।
आज त चिट्ठा नै पारे मान्छे, केटा मान्छेहरूले आज चिट्ठा पारे,
चिट्ठा पर्यो जस्तो छ दाइ, चिट्ठा पर्यो जस्तो छ।
आज चिट्ठा पारे।
हेलो दाइ, नमस्ते।
हाम्रो खै त रिप्लाई आउँदैन भन्नुहुन्छ, रिप्लाई भन्नु न हजुर, आइहाल्छ नि हजुर, सबै कुरा हुन्छ नि। शशाङ्क ब्रो सिएफसिएलको बारेमा केही थाहा छ त भन्ने हुन्छ। त्यो धेरै नै माथि छ जस्तो लाग्छ है मलाई सिएफसिएल। म सिएफसिएलमा छैन। नाम फेरि मेरै नाम राखेर आउनु भएको किन हो यस्तो? 1850मा पनि चिट्ठा भनेको होइन भन्नुहुन्छ, चिट्ठा जतिखेर नि पर्न सक्छ, जहाँ पनि पर्न सक्छ,
चिट्ठा त हरेक ठाउँमा पर्न सक्छ नि, 1850।
हरेक ठाउँ पाइला पाइलामा पर्न सक्छ।
हो।
शशाङ्क ब्रो कोरबल भन्नुहुन्छ, कोरबल छ मसँग अलिकति छ, धेरै त छैन, अलिअलि छ, ठिक छ। एभरेज गर्ने पर्ने हो भने गरौँला, अब के गर्नुपर्ने। आज चिट्ठा र भन्नुहुन्छ, ओके छ त, ओके छ त। कोरबल 1200को बाइक छ, थप्दा हुन्छ भन्नुहुन्छ। किनबेच आफ्नो हिसाबले है हजुर, किनबेच आफ्नो हिसाबले गरौँ।
शशाङ्कजी मर्निङ।
जय सियाराम हजुर, जय सियाराम।
तपाईँलाई मैले हिजो भने हो नि त, मैले याद गर्नुभएको थियो गर्नुभएको थिएन, 1050मा चाहिँ राख्ने हो अर्डर भनेर। अहिले कहाँबाट आज कहाँबाट फर्क्यो हेर्नु त।
आयो हजुरको, पाउनुभयो हिजो?
हजुर
पाउनु भयो हिजो?
हिजो पाएन, हिजो यतिमा चाहिँ अर्डर राख्ने आयो भनेर छोडाएको थियो नि त, हिजो पाएन, आज नै अर्डर हालेर छोडायो, आज कहाँबाट फर्किएको छ हेर्नु न।
ए ठ्याक्कै त्यहीँबाट हो? आमा के हो, मान्छेलाई लट्री परेपछि कसको के लाग्छ र हजुर, कसको के लाग्छ र? ठ्याक्क छोएरै फर्क्या रहेछ त, छोएर फर्क्या रहेछ। ल ठिक छ, ठिक छ, कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स।
हेलो दाइ।
हजुर हजुर,
ए होइन कि म यहाँ दाइको बिग फ्यान हो, यसो कर्पोरेट उठाइरहेको थिएँ, 6000 किता जति छ, के गर्नु?
दिपेन्द्र दाईको?
हजुर, 6000 किता थियो, के गर्नु भने 1600मा उठाएको।
ए ल दाइसँग।
एमटिपीमा फालिदेऊ न, त्यस्तो टेन्सन छ।
ए ए ए ट्रेडिङमा एभरेजिङ भन्ने हुन्न, स्टप लस भन्ने हुन्छ। यो सबभन्दा रङ कन्सेप्ट हो है।
मान्छेले लेलान् यो कन्सेप्ट होइन, ट्रेडिङमा चाहिँ हजुरको एभरेजिङ गर्नु हुँदैन, त्यो सबैभन्दा ठुलो रङ कन्सेप्ट। हजुरले चाहिँ सोसियल मिडियामा जे देख्नुभयो त्यसकै पछाडि लाग्नुभयो भने चाहिँ you're fucked up. किन गर्नु पर्दैन, गर्नुपर्छ नि एभरेजिङ।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम, जय सियाराम।
के छ दाई, सन्चै हुनुहुन्छ?
सन्चै छु यार।
ल हाम्रो महेश्वरजीको चाहिँ 985मा सपोर्ट रहेछ। त्यही हो कि सबैले आफ्नो एनालाइसिस।
कोब्रा त 1000मा आइसकेछ त दाई।
मौका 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 मौका। एनएबिबिसी कस्तो छ शशाङ्क ब्रो भन्दै हुन्छ। एनएबिबिसी अब म छैन हजुर एनएबिबिसीमा, अब एनएबिबिसीमा भाग भए छु, यस्तो छ त्यस्तो छ भन्नुहुन्थ्यो हजुर। किन्ने अवसर हो कि कर्बो भन्दै हुनुहुन्छ। आइसिटिजी बेचेर निस्क्यो दिपेन्द्रजी भन्दै हुनुहुन्छ। ठिक छ, आफ्नो स्ट्राटेजी युज गर्ने हो है। अब कसैले बेचेर निस्के जस्तो लाग्छ भने you can sell it, होइन होइन यो त अपर्च्युनिटी हो जस्तो लाग्छ भने you can buy, it's up to you है। एमएलबिएलको भन्नुहुन्छ, त्यो चाहिँ आफ्टर यो मार्केट पछिको सेसनमा कुरा गरौँला है, आफ्टर सेसनको कुरामा। आरएसएमएल कस्तो हुन्छ होला भन्नुहुन्छ। आरएसएमएल त म मरिगयो नि छिर्दिनँ। 1 करोड रुपियाँ मेरो हातमा छ भने म 10,000 रुपियाँ नै हाल्दिनँ है आरएसएमएलमा। आफ्नो पर्सनल पोइन्ट अफ भ्यू हो।
चाहे त्यो 1 करोडले 2 करोड नै किन नकमाइयोस्, तर हामीलाई त्यसमा इन्ट्रेस्ट छैन, किनभने त्यो 1 करोड 50 लाख रुपियाँ, त्यही त त्यो 1 करोड रुपियाँ 50 लाख हुन पनि समय नलाग्ला।
होइन, कमाउनु भए त छिर्नु हुन्थ्यो, तर कमाउन गाह्रो छ कि सर। 50 लाख रे उल्टै यहाँ ब्रोकरले घर लिला मान्छ त्यतातिर लाग्यो भने म चाहिँ छिर्न सक्दिनँ है सर यस्तो स्टकमा। म I am not into those stock. त्यस्तो त्यो 3000 भन्दा माथि छ, गाह्रो छ गाह्रो छ। बजार फर्क्यो भन्ने हुन्छ, फर्किँदैछ बजार, बजार फर्किँदैछ। बजारमा नराम्रो त्यस्तो केही पनि छैन है, 9मा आइसकेको छ। अलिकति हाइड्रो र अलिकति यो ब्याङ्क अलिकति चलिहाल्यो भने त सर्लक्क फर्किहाल्छ नि, चिन्तै छैन नि भन्ने हुन्छ। ओके छ त, 850मा लिने हो पछि भन्नुहुन्छ। ठिक छ, आफ्नो स्ट्राटेजी हो है, आफ्नो स्ट्राटेजी हो। कसैलाई 800मा लिन मन लाग्छ 800मा लिनु, अब कसैले 200 भन्नुहुन्छ 200मै लिनु होइन, it's up to you. अब कसैले हात समाइदिएर किनिदिने होइन, कसैले के गर्ने होइन।
एसएपिडिबिएल बढाइदिनु न, 3000 पुऱ्याउनुहोस् रे। हुन्छ म्याम, खाइदिनुहोस् न, त्यो पोर्ट खाली गरिदिनुहोस्, फेरि खाली गरिदिनुहोस्, फेरि खाली गरिदिनुहोस्। आज 1100-1200 पुग्छ, भोलि 1300-1400 पुग्छ।
अनि म बेच्छु हो क्या।
अनि म बेच्छु।
म ठोक्छु होला नि सिधै।
-3%मा थपौँ बाई गर्न मन हुन्न ल भन्दैछ। -3 थपौँ बाई गर्न के भन्दा मैले बुझिनँ है हजुर महेश्वरजी।
-3%मा थपौँ बाई गर्न मन हुनेले होला।
कोरबल आज र मन्डे सर्किट लाग्यो भने कस्तो बायर आउला भन्ने हुनुहुन्छ। एग्रेसिभ बायर आउँछ हजुर, लाग्यो भने एग्रेसिभ बायर, किनभने त्यहाँ आस पलाउँछ नि त, ठुलो आस पलाउँछ होइन। पोर्ट खाली गरम कोरबलको भन्दै हुनुहुन्छ। ओके छ त, अब त्यो हाम्रो हातमा छैन हजुर। आरएसएमएल नलिने रे कोरबल लिएर बाटोमा आउने भनेर भन्दै हुनुहुन्छ। आरएसएमएल लिनुभन्दा झन् त्यो बाटोमा नि होइन, त्योभन्दा नि अर्को ठाउँ पुग्नुहुन्छ सर। मेरो पर्सनल पोइन्ट अफ भ्यू है, मैले अब त्यो नराम्रो भनेको होइन, मेरो personal point of view. Range खोल्नु पऱ्यो कोरबलको भन्ने हुन्छ। खोलेको त राम्रो हो हजुर, हामी पनि पर्खाइमा छौँ, कतिखेर कहाँ के चमत्कार हुन्छ, जादु हुन्छ, गड नोज। रेन्ज खोल्नु
हाम्रो बोलीको आधारमा किनबेच चाहिँ नगर्नु होला। बेला बेलामा यो ट्यागलाइन चाहिँ यो आफै बोल्ने एआई बनाउनु पर्यो यार।
यहीँ राख्दै भइहाल्छ ल।
होइन, फाइदा भयो भने आएर भन्दा हुन्छ, घाटा भयो भने चाहिँ कहिले बढाउने हो, किता सेलिङमा राख्नु भएन, बाइङलाई प्रेसर दिनु पऱ्यो, बढिहाल्छ नि कुनै पनि स्टक। अनि आफ्नो स्टकमाथि पोजिटिभ हुनु पऱ्यो, पोजिटिभिटी is everything. SY प्यानलमा एक मुभ आउँछ कि भन्ने हुन्छ। एसवाई प्यानल आउला, अब अपरेटरको कुरा। तिनीहरू अब खासै स्टक छैन आफूसँग, नभएपछि खासै त्यो उ नै हुँदैन रहेछ कि सर, त्यो के भइरह कसो भइरह भने।
त्यो भयो है।
ल
सबै खाइदियो तल।
ल, कोरबल पोजिटिभ भयो, 1050देखि फर्किएको अवस्था, 1155सम्म खाली। एचआरएल के हुन्छ भन्ने हुन्छ। एचआरएल तिनीहरू बेलुका कुरा गरौँला हजुर। कोरबल 3K बाँकी भन्ने हुन्छ, 3K छ सँग। ए ओके ओके, ल पोर्ट खाली हुन 3000 किता मात्र रहेछ। ल CORBL 3000 किता मात्र रहेछ। डेन्जरस भन्ने हुन्छ, उडायो उडायो भन्ने हुन्छ। ल ल ठिक छ, let's hope for the best. जे हुन्छ राम्रैको लागि हुन्छ। मार्केट पनि फर्किरहेको है, मार्केट फर्किरहेछ, ध्यान दिएर हेर्नु होला।